अहिले आर्थिक वर्ष 2077-78 को नीति र कार्यक्रम अनुसार बरेङ गाउँपालिकामा बाटोको सुधारको बारेमा केही स्पष्ट पारिदिनुहोस् न।
हजुर, धन्यवाद। यहाँ र यहाँको मिडिया मार्फत जनतालाई जुन सुसज्जित गर्ने हिसाबले पत्रकार साथीहरू लाग्नु भएको छ, यहाँलाई धन्यवाद दिन व्यक्त गर्न चाहन्छु। र हामीले अहिले आज सायद साँझसम्म हाम्रो पाँचै वडाको यातायात आगमन सुरु हुन्छ। अहिले पनि मेसिनले काम गरिरहेको अवस्था छ। त्यसका अलावा हामीले जति पनि बजेट यो आर्थिक वर्षमा बाटोलाई 10 लाख रुपियाँ बराबरको पैसा विनियोजन गरेका थियौँ। त्यो अन्तर्गत सबै 5, 4, 3, 2 र 1 हुँदै आज नामदुपसम्म, जैमुनिको नामदुपसम्म पुग्ने व्यवसायीहरूले त्यही कुरा गर्नुभएको छ। त्यसो भएको हुनाले हामीले अब सबै बाटाहरू अहिले खुला हुन्छन् र भोलिबाट जुनसुकै आगमन गर्ने साथीहरूलाई पनि केही अप्ठ्यारो हुन्न भन्ने हाम्रो बुझाइ छ। र दसैँको सन्दर्भ र जुन यो चाडपर्वको विषयमा बाहिरबाट आउने जति पनि सेवाग्राहीहरू हुनुहुन्छ, उहाँले पनि फोन गरेर अत्यन्तै चासो राख्नुभएको अवस्था छ। त्यो अवस्थालाई मध्यनजर गरेर हामीले सबै ठाउँमा, एक ठाउँमा मात्रै अथवा एउटा वडामा मात्रै अथवा कुनै गाउँपालिकाको केन्द्र अथवा यहाँको मुख्य बजार भनेर त्यहाँ होइन, सबै ठाउँमा सबै वडामा यातायात आगमन सुचारू हुनुपर्छ भन्ने हिसाबले हामीले काम लगाइरहेका छौँ र मेसिनले काम गरिरहेको छ। आज साँझसम्म सबै वडामा, हाम्रो सबै वडादेखि गाउँपालिकाको केन्द्र र यहाँको मुख्य बजार, त्यसका अलावा सबै दूरमा भएको, सुदूरमा भएको वडामा समेत पनि यातायात आगमन सुचारू हुनेछ।
यो अहिलेको काम ठेक्कामा दिनुभएको छ या उपसमिति समिति गठन गरेर दिनुभएको छ?
होइन, सरसफाइको विषयमा हामीले सरसफाइको एउटा समिति, गाउँपालिका स्तरको समिति बनाएर उहाँले सम्झौता गर्नुभएको छ। त्यही हिसाबले हामीले दिएका छौँ। र अरू यो आर्थिक वर्षमा जति पनि योजनाहरू छन् त्यो योजनाहरू हामीले हेभी इक्विपमेन्ट पऱ्यो भने जति सबै हामी टेन्डरबाट काम गर्छौँ र अरू उपभोक्ता समितिलाई परिचालन गरेर अथवा स्थानीय हिसाबमा केही जनश्रमदान जुटाएर गर्ने जति सबै योजनाहरू हामीले उपभोक्ता समितिलाई दिने र जुन योजनामा उपभोक्ता समितिको कुनै चासो रहन्न अथवा उहाँहरूले आफूले सामान्य भनौँ न 10% हामीले तोकेको छ, 10% बराबरको रकम पनि उहाँहरूले साझेदारी गर्न सक्नुहुन्न भने त्यसलाई इक्विपमेन्टबाट गर्ने कामलाई टेन्डर गर्ने, बोलपत्र मार्फत काम गर्ने, जसले घटीघटाउमा जो आउनुहुन्छ। र त्यसमा हामीले दुईवटा कुरा राखेका छौँ, एउटा रकममा घटीघटाउमा आउने, अर्को समय, जस्तै एक महिनाभित्र मैले काम गरिदिन्छु अथवा 3 महिनाभित्र काम गरिदिन्छु भन्ने हिसाबले पनि निर्माण व्यवसायहरू आउन सक्नुभयो। हामीले त्यो समय र रकमको दुइटै सन्तुलन मिलाउने गरी काम अगाडि बढाउने भन्ने हाम्रो कार्यपालिकाको निर्णय भएको छ।
यसै गरी बरेङ गाउँपालिकाले 77-78 को यो बजेट नीति अनुसार पालिकाभरिको खानेपानीको विषयमा पनि छोटो जानकारी गराइदिनुहोस् न।
खानेपानीको विषयमा अब आधारभूत हिसाबले नेपाल सरकारले र हाम्रो संविधानमा स्पष्ट उल्लेख छ, जुनसुकै नागरिकले पनि स्वच्छ हिसाबले खानेपानी उनीहरूले स्वच्छ र स्वस्थ खानेपानी पाउनुपर्छ भन्ने कुरा संवैधानिक हिसाबले व्यवस्था भएको हुनाले हामीले सबैभन्दा बढी स्थानीय स्तरमा जहाँ हामीले हाम्रो जनप्रतिनिधिहरूलाई पठायौँ र उनीहरूले योजना लिएर आए, त्यसमा पहिलो प्राथमिकताको हिसाबमा पिउने पानीलाई हामीले पहिलो प्राथमिकतामा राखेका छौँ। र त्यही अनुसार अब खानेपानीको योजना जति पनि छन् त्यो हामीले कार्यान्वयन गर्ने अथवा स्थानीय तहले राखेको खानेपानी योजनाहरूको विषय उठाउनु भयो हजुरले, त्यसमा नियमअनुसार उहाँहरूले हाम्रो सम्झौता अनुसार काम सम्पन्न गर्नुपर्छ भन्ने छ। र कतिपय अलि दूरीको हिसाबले माथि भएको अथवा हाइटमा भएको योजनाहरू छन्, त्यसमा हामीले सङ्घ र प्रदेशलाई पनि गुहार मागेका थियौँ र उहाँबाट पनि केही रकमको व्यवस्था भएको छ। र त्यो योजना सम्पन्न गर्नको लागि फेरि 1 करोडभन्दा माथिको योजना भएको हुनाले हामीले ठेक्का बोलपत्र मार्फत त्यो काम सम्पन्न गराउने भनेका छौँ। र त्यो बोलपत्र मार्फत जसले बोलपत्रमा घटीघटाउमा उहाँ आउनुभयो, काम गर्नुभयो र उहाँले सम्पन्न नगरेको काम जति पनि छ त्यसमा उहाँलाई हामीले हिजो मात्रै पनि फोन गरेर कार्यपालिकाको निर्णयअनुसार त्यो काम सम्पन्न गर्न भनेका छौँ। यद्यपि उहाँले गर्नु भएन भने उहाँको धरौटी रकमबाट हामीले उहाँलाई जसले बोलपत्र हाल्नुभएको थियो त्यो रकम यता लिएर काम गराएर सम्बन्धित सरकारवाला अथवा उपभोक्तालाई त्यो खानेपानीको योजना सम्पन्न गराउने र बाँकी रहेको रकम मात्रै उहाँलाई फिर्ता गर्ने भनेर कार्यपालिका निर्णय भएको छ।
हस्, धन्यवाद।
धन्यवाद।